नमस्कार, स्वागत छ तपाईहरूलाई। के विकास हाइड्रोपावरको आइपिओमा लगानी गर्नु सुरक्षित हो? के यो कम्पनीले तपाईलाई नाफा दिनेछ कि घाटा? आज म तपाईलाई दिन लागिरहेको छु एकदमै स्पष्ट, सटिक र यथार्थ जानकारी, जुन सुनेर तपाई आफै निर्णय गर्न सक्नुहुन्छ कि यो आइपिओ तपाईको लागि उपयुक्त हो कि होइन। अन्तिमसम्म हेर्नुहोस्, तपाईको लगानीको निर्णय सजिलो हुनेछ। एआईको अनुमानको र एआईकै आवाजमा भिडियो हेर्दै रहनुहोला। सबभन्दा पहिला बुझ्न जरुरी कुरा हो, विकास हाइड्रोपावर कम्पनी लिमिटेड एक जलविद्युत कम्पनी हो जसले 4.55 मो क्षमताको अप्पर माछाखोला हाइड्रोपावर प्रोजेक्ट निर्माण र सञ्चालन गरिरहेको छ। यो आयोजना हाल सञ्चालनमा आइसकेको छ र कम्पनीले निया नेपाल इलेक्ट्रिसिटी अथोरिटीसँग विद्युत बिक्री गर्ने सम्झौता समेत गरिसकेको छ। आइपिओको लागि जारी भएको सेयर सङ्ख्या हो 29,42,760 कित्ता। प्रति सेयर मूल्य हो रु 100। मिनिमम आवेदन 10 कित्ता अर्थात् केवल रु 1000। आइपिओ खुल्ने मिति जुलाई 2, बन्द हुने जुलाई 6, 2025। Issue manager Plateau Capital Limited. अब कुरा गरौँ सुरक्षा र जोखिमको। यस कम्पनीलाई आइसोर नेपालले BBB- को रेटिङ दिएको छ। यसको अर्थ यो कम्पनीले मध्यम स्तरको जोखिम बोकेको छ, तर हाललाई आर्थिक रूपले स्थिर छ। यो कुनै ग्रेड जस्तो बलियो भने होइन, तर निकै कमजोर पनि होइन। जलविद्युत कम्पनीहरूको प्रकृति के हुन्छ भने त्यसले लगातार विद्युत उत्पादन गर्न सकेमा आम्दानी स्थिर हुने, तर यदि प्राकृतिक प्रकोप, प्राविधिक समस्या वा विद्युत खरिद सम्झौतामा ढिलाइ भयो भने लाभमा असर पर्न सक्छ। तर विकास हाइड्रोपावरले निर्माण सकाइसकेको छ, पावर पर्चेस एग्रिमेन्ट छ र रेभेन्यू आउन सुरु भइसकेको छ। त्यसैले यो कुनै कन्सेप्ट स्टेजको कम्पनी होइन, जुन कुरा लगानीकर्ताका लागि ठूलो विश्वासको कुरा हो। अर्को कुरा, आइपिओ हाल अत्यधिक ओभरसब्सक्राइब भइसकेको छ। यसको अर्थ धेरै लगानीकर्ताले यसमा विश्वास राखेका छन्। तर याद राख्नुहोस्, जलविद्युत कम्पनीहरूले छोटो समयमै ठूलो लाभ दिन्छन् भन्ने होइन। लामो समयको धैर्य र नियमित रिटर्न चाहिने लगानीकर्ताका लागि भने यो राम्रो अवसर हो। निष्कर्ष के निकाल्न सकिन्छ त? विकास हाइड्रोपावरमा लगानी धेरै सुरक्षित त होइन, तर अत्यन्त जोखिमपूर्ण पनि होइन। यो एक मध्यम सुरक्षित कम्पनी हो जुन पहिले नै सञ्चालनमा आइसकेको हाइड्रोपावर प्रोजेक्ट हो। यदि तपाईँ अलिक लामो समय पर्खन सक्नुहुन्छ भने 10 कित्ता मात्र लिएर सुरु गर्नु निकै ठिक हुनेछ। नाफा होला भन्ने ग्यारेन्टी त कसैले दिन सक्दैन, तर यो पोटेन्सियल विथ मोडरेट रिस्क भएको आइपिओ हो। यदि तपाईँ लगानी गर्न खोज्दै हुनुहुन्छ भने पैसा डुब्ने सम्भावना अत्यन्त न्यून छ, तर नाफा कति हुनेछ भन्ने कुरा समयले देखाउनेछ। अब निर्णय तपाईँको हातमा छ। भविष्यका लागि लगानी सुरु गर्न चाहनुहुन्छ भने विकास हाइड्रोपावरमा 10 कित्ता लिएर यात्रा सुरु गर्न सक्नुहुन्छ। धन्यवाद तपाईँले यो भिडियो हेरिदिनु भएकोमा। हामी फेरि अर्को सामग्रीमा भेट्नेछौँ।